कोरोना संक्रमणको जोखिमन्यूनिकरणका लागि जारी गरिएको निषेधाज्ञाको आज 13औं दिन पुगेको छ। दोस्रो पटक एक हप्ताका लागि थप भएको निषेधाज्ञाका कारण उपत्यकामा सडकमा अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा छैनन्। निषेधाज्ञा उल्लङ्घन गर्ने केही सवारीलाई प्रहरीले होल्ड गरेको छ भने उपत्यकामा जारी भएको निषेधाज्ञामा अटेरी गर्ने क्रम बढेपछि प्रहरीले कडाई गर्न थालेको हो। प्रशासनले अत्यावश्यक सवारी साधन मात्रै सञ्चालन गर्न अनुमति दिए पनि अटेरी गर्ने बढेपछि प्रहरीले कडाई गरेको हो। आज अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा देखिएका छैनन्। एम्बुलेन्स, खाद्यान्न, खानेपानी, विद्युत, सञ्चार, तरकारी, फलफुल बोकेका सवारी साधनलाई निर्बाध रूपमा सञ्चालनमा रहेका छन्। दैनिक उपभोग्य वस्तु, तरकारी र औषधि पसलहरू र अन्य भित्री क्षेत्रका पसलहरू खुल्ला रहेका छन्। प्रशासनले बिहान 9:15 बजेसम्म मात्रै पसल खोल्न भने पनि भित्री गल्लीहरूमा त्यसको पालना हुन सकेको छैन। कोरोना संक्रमण बढेसँगै सरकारले काठमाडौँ, ललितपुर र भक्तपुरमा 17 गतेसम्म निषेधाज्ञा थप गरेको थियो। निषेधाज्ञा अब भोलि अर्थात् बुधबार राति 12 बजे सकिँदैछ र यसको नयाँ व्यवस्थापनका लागि मङ्गलबार यो रिपोर्ट तयार गरुन्जेलसम्ममा उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूबीच छलफल जारी रहेको स्रोतले जनाएको छ।